नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आयुर्वेदिक औषधि भन्ने बित्तिकै धेरैलाई भारतको एउटा चर्चित कम्पनी याद आउँछ, तर नेपालमा पनि स्वदेशी आयुर्वेदिक औषधि उत्पादक संस्था छ र त्यो सरकारले नै चलाइरहेको छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्छ। तर नेपालमा प्रताप मल्लले स्थापना गरेको 400 वर्षको इतिहास बोकेको, त्यो पनि दक्षिण एसियाकै सबैभन्दा पुरानो सिंहदरबार वैद्यखाना छ। तर विडम्बना, राजनीति र सरकारी उपेक्षाले अहिले यो उठ्नै नसक्ने गरी थला परेको छ। गएको कार्तिकमा यसैलाई लक्षित गरेर बालेनले भनेका थिए, देश कसरी डुब्यो हेर्न मन भए सिंहदरबार वैद्यखाना हेरे पुग्छ। बालेनको त्यो भनाई अहिले सत्य साबित हुँदै गएको छ। आखिर कस्तो अवस्थामा छ सिंहदरबार वैद्यखाना, के छ त यसको अहिलेको अवस्था, हेरौँ यो रिपोर्ट। सिंहदरबारको आँगनमै स्वदेशी वैद्यखानाको कन्त बिजोग। 400 वर्षको इतिहास जोगाउन सरकारी पक्षकै उपेक्षा। वैद्यखानाको किचलोले उत्पादनमा असर, सरकार मौन। देश कसरी डुब्यो हेर्न मन भए सिंहदरबार वैद्यखाना हेरे पुग्छ। यो भनाइ थियो गत कार्तिक 14 गते धन्वन्तरी दिवस एवं सिंहदरबार वैद्यखाना विकास समितिको 30औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा काठमाडौँका मेयर बालेन शाहको।
ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हाम्री मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला, त्यो हिसाबको देखिन्छ। औषधि पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो, औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन। फेरि दोष चाहिँ फेरि यो सरकारलाई मात्रै पनि दिन हुँदैन। यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ, यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि चेन्ज भएको एमडी हुने ठाउँ हो यो पहिला। अहिले के छ, अहिले कति अब रेट बढ्यो कि घट्यो के छ अहिले थाहा भएन। अनि कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदरबार वैद्यखाना हेर्दा हुन्छ। यहाँनिर ठेक्का लाग्दाखेरि जडीबुटी सुरुवाती बेसिक कुरामै कमी कमजोरी देखिन्छ। हाम्रो जडीबुटीहरू ठेक्काबाट किनिन्छ, ठेक्काबाट आउँदाखेरि ठेकदारसँग सेटिङ गर्नु पर्यो, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै खराब आएपछि उत्पादन कसरी राम्रो हुन्छ। अनि त्यो बजारमा जाँदाखेरि यो एलोपेथिक र आयुर्वेदिकको झगडा होइन, यहाँ उत्पादन भएको औषधिले राम्रो काम नगरेर एलोपेथिकमा मान्छे जान थालेको हो। धेरै भ्रमहरू पनि छरिएका हुन्छन्।
बालेनले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको वैद्यखाना थला परेको भन्दै त्यसबेला वैद्यखानाको समिति र सरकारको खुबै आलोचना गरेका थिए। हुन पनि नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो, यसमा कुनै दुई मत छैन। नेपालमा अहिले पनि हजारौं प्रकारका जडीबुटी पाइन्छन्, तर विडम्बना भनौँ जडीबुटीकै धनी देश नेपालमा स्वदेशी आयुर्वेदिक औषधि खोज्यो भने पाउन मुस्किल पर्छ। नेपालमा स्वदेशीको तुलनामा विदेशी कम्पनीका आयुर्वेदिक औषधिहरू पाइन्छ, जबकि नेपालमै दक्षिण एसियामै आयुर्वेदिक औषधि उत्पादन गर्ने सबैभन्दा पुरानो संस्था सिंहदरबार वैद्यखाना छ। प्रताप मल्लकै पालामा स्थापना भएको सिंहदरबार वैद्यखानाको करिब 400 वर्ष पुरानो इतिहास छ, तर यसका बावजुद अहिले यो ओझेलमा परेको छ, जसका कारण विदेशी आयुर्वेदिक औषधिले नेपाली बजार पाइरहँदा नेपालको गुणस्तरीय र सस्तो वैद्यखानाको उत्पादनले भने अहिलेसम्म नेपाली बजार त के नेपाली माझ राम्ररी चिनिने अवसर समेत पाएको छैन। भारतीय विभिन्न आयुर्वेदिक कम्पनीका उत्पादनले नेपालमा राम्रो बजार पाएको छ, तर नेपालमा दक्षिण एसियाकै पुरानो सरकारी स्वामित्वको आयुर्वेदिक औषधि उत्पादक वैद्यखाना छ भन्ने कुरा नै धेरैलाई थाहा छैन। जे जतिलाई थाहा छ उनीहरूले पनि स्वदेशी आयुर्वेदिक औषधि किन्न पाउँदैनन्। एकपछि अर्को गर्दै सिंहदरबार वैद्यखानामा बढेको व्यथिति र सरकारी उदासीनताका कारण अहिले यो बन्द हुने गरी धराशयी बन्न पुगेको छ।
नेपाली बजारमा आयुर्वेदिक औषधिको माग बढ्दो छ, तर यो माग धान्न वैद्यखानाले सकेको छैन। सरकारले नै बेवास्ता गरेको यो वैद्यखानाको संरक्षणमा अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले चासोसम्म दिएका छैनन्, जसका कारण यो वैद्यखाना सिंहदरबारकै आँगनमा भएर पनि धराशयी बन्न पुगेको हो। विदेशी आयुर्वेदिक औषधि उत्पादक कम्पनीहरूका उत्पादनले नेपालमा बजार पाउँदा र घर घरमा परिचय बनाएर हाबी हुँदै गर्दा स्वदेशमै भएको वैद्यखाना भने धराशयी बनेको छ। हुन त वैद्यखानाबाट अहिले पनि 25 हाराहारीमा आयुर्वेदिक औषधि बन्न थालेको छ, तर कुनै बेला 150 भन्दा बढी प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्ने वैद्यखाना केवल 25 प्रकारका औषधिमा झर्नुले पनि यसको हैसियतलाई पुष्टि गर्छ। यसरी सिंहदरबार वैद्यखाना थलिनुमा वैद्यखानाले भने मुख्य 3 समस्या औँल्याएको छ।
400 वर्ष पुरानो संस्था हो, प्रताप मल्लको पालादेखि स्थापना भएको। तर यसको जडो कहाँ गएर बिचबिचमा यो अट्किरहेछ भने सबभन्दा पहिले हाम्रो यो सबै अफिसहरू सङ्घीयतामा गए, सबै ठाउँमा गए, तर यसको चाहिँ शाखा कुनै पनि प्रदेशमा खुलेन। अर्को कुरा चाहिँ तपाईँको कल्टिभेसन गर्नु, खेती गराउनुपर्छ। कुनै पनि फ्याक्ट्रीले आफ्नो पनि केही न केही उत्पादन गर्नुपर्छ के, खेती गराएर जडीबुटी उत्पादन गर्नुपर्छ, त्यसपछि त्यो फ्याक्ट्री कन्टिन्युटी चल्न नै राम्रो हुन्छ। त्यसैले सबभन्दा पहिले नम्बर वानमा यसको चाहिँ विस्तार हुनुपर्थ्यो प्रत्यक्षमा र यसको खेतीहरू पनि गराइदिनु पर्थ्यो, यो चाहिँ देखिन्छ। अर्को कुरा यो आफ्नो साख जोगाउनको लागि आफ्नो यही जनशक्ति र यही मसिनले पनि सक्छ, तर यसमा बिचबिचमा तपाईँ जडीबुटीमा पैसा नआएर चाहिँ यस्तो स्थिति बनेको हो।
नेपाल आफैमा आयुर्वेदिक औषधिको मूल केन्द्र हो। यसलाई अधिकतम सदुपयोग गर्न सके मुलुकले मनग्गे आम्दानी गर्न सक्छ। साथै सिंहदरबार वैद्यखाना पनि सबल बन्न सक्थ्यो, तर सरकारको चासो नहुँदा स्वदेशी वैद्यखाना धराशयी बनेको हो। निजी क्षेत्रको तुलनामा वैद्यखानाका उत्पादनको मूल्य र गुणस्तर राम्रो छ, माग पनि छ, तर ती औषधिको उत्पादन गर्न वैद्यखानाले सक्दैन। वैद्यखानाले खोजे अनुसारको मात्रामा गुणस्तरीय जडीबुटी पाउँदैन। बरु भारतका व्यापारीले नेपालका जडीबुटी सहजै पाउँछन्, तर नेपाली वैद्यखानाले तिनको खरिद समयमै गर्न सक्दैन। यसरी न त सरकारको चासो न त कुनै नेताको प्राथमिकतामा परेको वैद्यखाना अहिले बेहाल अवस्थामा छ। आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी वैद्यखानाको उत्पादन प्रक्रिया पनि आधुनिक छैन, त्यसमाथि उत्पादन पनि न्यून छ। सरकारी उदासीनताकै कारण औषधि उत्पादन नभएको र दिनदिनै सिंहदरबार वैद्यखाना धराशयी बन्दै गएको भन्दै आरोप पनि लाग्दै आएको छ। यति मात्र होइन, विदेशी आयुर्वेदिक औषधिले नेपालमा विज्ञापन प्रचार गर्दा सरकारले भने आफ्नै उत्पादनको बजार बढाउन र यसको जानकारी फैल्याउन चासो दिएको छैन। यही कारणले वैद्यखानाले नेपाली ग्राहकसँगै विश्वास गुमाउन पुगेको छ। यति मात्र होइन, राजनीतिक दाउपेच, आन्तरिक किचलो, आर्थिक तथा नीतिगत समस्या लगायतका कारणले पनि अहिले वैद्यखानाको स्तर खस्किएको छ।
यो समस्या हाम्रो दुर्भाग्य हो, जसले गर्दाखेरि यो कहीँ न कहीँ मन्त्रालयबाट पनि तालमेल मिलिरहेको छैन। बार बार चाहिँ कार्यकारीको पनि चेन्ज हुने र बोर्ड पनि कहिले कहिले भ्याकेन्ट रहने, जसले गर्दाखेरि हाम्रो भाग्यमा पनि त्यस्तो लेखिएको हो कि र सरकारले गर्न खोज्दा खोज्दै पनि कहिले नहुने जस्तो हुन्छ कि। र अहिले बिचमा आएर तपाईँको अलिअलि बजेट पनि बढाउनु भएको छ। बजेट बढाएर झन् बजेट बढाउँदै गयो भने भोलि त्यो हाम्रो विकास राम्रो हुन्थ्यो। तर बिचमा अझ यो राजनीतिक हस्तक्षेपभन्दा पनि मन्त्रालयले कार्यकारीको मामलामा बार बार चेन्ज फेन्ज नगरिदिएको पनि राम्रो हुन्थ्यो र बजेट अझ बढाइदियो भने हाम्रो भविष्य बन्ने थियो जस्तो मलाई लाग्छ।
हुन पनि 2051 सालमा सरकारले स्वामित्व लिएको वैद्यखाना हालसम्म 20 भन्दा बढी पटक प्रबन्ध निर्देशक फेरिएका निर्देशकले काम गर्न पर्याप्त समय पनि पाउँदैनन्। केही निर्देशक भने बारम्बार राजनीतिक शक्ति र पहुँचका आडमा वैद्यखानाको नेतृत्वमा पुग्दै आएका छन्, तर विडम्बना वैद्यखानाको स्तर चाहिँ उठ्न सकेन। अहिले भने समयमा कच्चा पदार्थ भित्र्याउन नसक्नु र एउटै कार्यकारीले पूर्ण कार्यकाल काम गर्न नपाउनु वैद्यखानाको नियति बनेको छ। हाल वैद्यखानाको नेतृत्वमा डाक्टर प्रदीप केसी छन्। गत वर्षको दशैं अघिसम्म वैद्यखानामा केवल 3 थरीका औषधि उत्पादन भइरहेको अवस्थाबाट शून्यमा झर्दा तत्कालीन नरदेवी अस्पतालका प्रमुख डाक्टर प्रदीप केसीलाई वैद्यखानाको नेतृत्व गर्न पठाइएको थियो। उनले वैद्यखाना उकास्न केही मेहनत गरेका त छन्, तर मन्त्री फेरिने बित्तिकै उनको हात बाँधिन पुगेको छ। 4 महिनासम्म कर्मचारीले तलब नपाएको स्थितिमा नेतृत्व सम्हाल्न पुगेका केसी वैद्यखाना पुगेपछि केही आयुर्वेदिक औषधिको उत्पादन सुरु भएको छ, तर यो पर्याप्त छैन। तुलनात्मक रूपमा कम देखिए पनि कतिपय औषधिहरूको उत्पादन सुरु भएको भन्दै रोकिएका च्यवनप्रास लगायतका औषधि पनि चाँडै बन्ने वैद्यखानाले दावी गरेको छ।
अहिले चाहिँ तीनटा औषधि बनिरहेछ। एउटा अश्वगन्धा तेल भयो, अविपत्तिकर भयो र शिलाजीत अहिले बनिरहेछ र त्रिफला पनि बन्छ। र अहिले सिजन च्यवनप्रासको हो, अहिले सुरुवात त भइसकेको छैन, तर यो औषधि चाहिँ अब च्यवनप्रास पनि चाँडै बन्छ हैन। र यो तपाईले जुन अरू के अरे योभन्दा पहिला पनि केही औषधिहरू जस्तै त्रिफला अझै पनि बनेको थियो, गुग्लु हैन, केही भस्महरू पनि बनिरहेछ। अब के छ भने त्यो आवश्यकता हिसाबले कुन हामीसँग के अरे डिमान्ड छ र कुन स्टकमा छैन त्यो हिसाबले हामी बनाउँछौँ।
र धेरै पटक चाहिँ यो तपाईँहरूको मिडियाको क्वेसन आउँछ कि यो वैद्यखानाले 30-40 130-40 किसिमको 150 किसिमको औषधि बनाउँथ्यो, अहिले किन त्यत्रो बनाउँदैन भने यसमा मेरो भनाइ के छ भने कुनै पनि वर्ष एकैचोटि 140-50 किसिमको औषधि बनेको छैन। बन्थ्यो केही विभागको लागि दिनको लागि, केही यहाँको बिक्री काउन्टरको लागि हैन बन्थ्यो, तर त्यो प्रत्येक वर्ष चाहिँ 150 किसिमको बनेको होइन। स्टकमा भएको नबनाउने र जुन स्टकमा छैन त्यो हिसाबले बनाउने भनेर त्यो हिसाबले 130-40 किसिमको औषधि चाहिँ हुन्छ।
वैद्यखानाको समस्या केवल औषधि उत्पादन नहुनु मात्र होइन, स्वास्थ्य मन्त्रालयले आफू निकट कार्यालय प्रमुख पठाउने चलनका कारणले पनि यो धराशयी बनेको आरोप लाग्दै आएको छ। तर स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने नेपालको मौलिक विधिबाट चलेका वैद्यखाना जोगाउन आफूहरू लागि परेको भन्दै आरोपको खण्डन गर्दै आएका छन्। 150 प्रकारका औषधि उत्पादन गर्ने संस्थाले 14 प्रकारका 25 औषधि उत्पादनमा झर्दा आफूहरू पनि चिन्तित रहेको पौडेलले बताउँदै आएका छन्।
यसमा व्यापक विकासका निम्ति समितिहरू बनाएर अगाडि जानुपर्ने छ भने त्यो पनि हामी गर्न सक्छौँ। त्यसैले यसको उत्पादन तुरुन्तै वृद्धि गरौँ, हामीले यहाँ गर्न सक्छौँ। हामीले देशैभरिका 753 पालिकामा आयुर्वेद औषधि जुन बिक्री हुन्छ त्यहाँ 90% आयात गरिन्छ। यहाँहरूले उत्पादन गर्नुभयो भने आयात बन्द गराउने काम हामी गर्छौँ, मैले गर्छु। सम्पूर्ण यहाँको उत्पादन पालिकाका ती औषधि, यो आयुर्वेद औषधि पसलहरूमा जाने स्थिति हामी बनाउँछौँ। यसलाई सम्पन्न संस्थाका रूपमा विकसित गर्न धेरै गाह्रो छैन, तर गाह्रो छैन भनेर मैले भनिरहेर मात्रै पुग्दैन, त्यसको प्रक्रिया अनुसार औषधि उत्पादन हुनु पर्यो, बिक्री गर्ने व्यवस्थित वातावरण बनाउन सकिन्छ। त्यसैले यो आयुर्वेद औषधिको मामिलामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने क्षमता हामीले बढाउनुपर्छ।
हुन त विदेशी ब्रान्डका आयुर्वेदिक औषधि भित्र्याउन स्वदेशी वैद्यखाना डुबाउन सरकारदेखि केही तत्त्व सक्रिय भएको पनि आरोप छ। निशुल्क परामर्श र गुणस्तरीय आयुर्वेदिक औषधि बिक्री गर्ने वैद्यखाना प्रताप मल्लको पालामा हनुमान ढोकामा स्थापना भएको थियो, जसलाई राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा थापाथली सारियो र पछि जुद्ध शमशेरको पालामा सिंहदरबारमा सारेपछि सिंहदरबार वैद्यखाना नामाकरण भएको थियो। जुद्ध शमशेरको पालामा राजदरबार, प्रधानमन्त्री र उनीहरूका नातागोता वा आसेपासेले मात्रै वैद्यखानाको औषधि प्रयोग गर्थे। मुलुकमा प्रजातन्त्र आइसकेपछि 2009 सालदेखि सर्वसाधारणले पनि वैद्यखानाको औषधि प्रयोग गर्न पाए। 2051 सालदेखि सरकारले यसलाई विकास समितिमा परिणत गरेको थियो, तर यसको संरक्षणमा चाहिँ चासो दिएको छैन, जसका कारण दक्षिण एसियाकै पुरानो सिंहदरबार वैद्यखाना पनि कुनै दिन बन्द नहोला भन्न सकिने अवस्थामा छैन। खोज खबरका लागि क्यामेरामा सुनिल कोली र प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, धेरै नेपालीलाई सिंहदरबार वैद्यखाना छ भन्ने नै थाहा छैन। विदेशी कम्पनीले करोडौं खर्चेर नेपालका जडीबुटी लगेर नेपाललाई नै बेचिरहँदा नेपाललाई भने आफ्नै जडीबुटी पाउन र त्यसबाट औषधि बनाउन हम्मे हम्मे परेको छ। बडो विडम्बनाका साथ भन्नुपर्छ, कुनै बेला 150 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्ने वैद्यखाना थलिएर अहिले 25 प्रकारका उत्पादनमा सीमित हुनुमा सरकार नै मुख्य कारण हो। त्यसमाथि सार्वजनिक खरिद ऐन अनुसार खरिद प्रक्रियाका कारण समयमै उत्पादन बजारमा पुर्याउन नसक्नु वैद्यखानाको अर्को कमजोरी हो। भनेको समय र परिमाणमा कच्चा पदार्थ सङ्कलन गर्न नसकिरहेको वैद्यखाना जसोतसो चलिरहेको त छ, तर यस्तै हाल रहिरहे अब वैद्यखाना पनि बन्द हुने दिन कुर्नुपर्ने छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि कञ्चनपुरमा दुर्लभ स्तनधारी कृष्णसार संरक्षणमा देखिएको चुनौती सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। कतिपयलाई थाहा नहुन सक्छ, हिन्दू धर्ममा कृष्णसारलाई भगवान श्रीकृष्णको साथी मानिन्छ। लामा बटारिएका सिंह, सेतो पेट अनि कत्था रङको रौँ भएको तेजिलो र सुन्दर देखिने कृष्णसारको विचरण, वात्सल्य प्रेम र मनोरम गतिविधिले जो कोही रोमाञ्चित बन्न पुग्छन्। त्यसैले पर्यटकहरू कृष्णसार हेर्न यिनलाई संरक्षण गरिएको निकुञ्जसम्म पुग्ने गरेका छन्। पर्यटकको यही भाव बुझेर सरकारले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हिरापुर फाटामा 7 वर्ष अघि स्थानान्तरण गरेर कृष्णसार ल्याएको थियो। यसरी ल्याइएका कृष्णसारको संख्या वर्षेनी बढिरहेको पनि छ, तर एकातिरबाट संख्या बढ्ने अनि अर्कोतिर रोग लागेर आपसमा जुधेर कृष्णसार मर्ने क्रम रोकिएको छैन। यति मात्र होइन, सिकारीको नजर पनि यिनै दुर्लभ स्तनधारी कृष्णसारमा पर्दा अहिले कृष्णसारको संरक्षण एक्लो निकुञ्जको थाप्लोमा छ, जसले कृष्णसार जोगाउने चुनौती बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। लोप हुने अवस्थामा दुर्लभ स्तनधारी कृष्णसार, वासस्थान विनाश र चोरी सिकारी मुख्य कारण। रोग र आपसमा जुधेर मासिने क्रम पनि बढ्यो। लामा बटारिएका आकर्षक सिंह, सेतो पेट अनि कथा रङको माथिल्लो भागको रौँले तेजिलो र सुन्दर देखिने दुर्लभ स्तनधारी कृष्णसार कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको आकर्षण हो। यहाँ जो गए पनि कृष्णसारको विचरण, वात्सल्य प्रेम र मनोरम गतिविधि हेरेर रोमाञ्चित बन्न सक्छन्। त्यसैले सरकारले शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको हिरापुर फाँटामा 7 वर्ष अघि स्थानान्तरण गरेर कृष्णसार ल्याएको थियो। यसरी ल्याइएका कृष्णसारको संख्या प्रति वर्ष बढ्दै जान थालेको पनि छ। तर संख्या बढे पनि रोग र आपसमा जुधेर यी कृष्णसार मर्ने क्रम रोकिएको छैन, जसले अहिले कृष्णसारको संरक्षण चुनौतीपूर्ण बनेको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको हिरापुर फाँटामा स्थानान्तरण गरेर ल्याइएका कृष्णसारको संख्या प्रति वर्ष बढ्दो क्रममा छ। कृष्णसारको संख्या बढेर हालसम्म 295 पुगेको छ। गत आर्थिक वर्षको तुलनामा कृष्णसारको संख्या यस वर्ष 28ले बढेको छ। तर वर्षेनी 30 देखि 35 को संख्यामा कृष्णसार बढ्ने गरेको भए पनि विभिन्न रोग र आपसमा जुधेर मर्ने क्रम बढ्दा अहिले निकुञ्जलाई कृष्णसारको संरक्षण कसरी गर्ने भन्ने चिन्ता बढेको छ। नेपालबाट लोप हुन लागेपछि वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज स्थित हिरापुर फाँटाको प्राकृतिक वासस्थानमा रहेका कृष्णसारको संरक्षणमा अहिले चुनौती देखिएको हो। कञ्चनपुर जिल्लामा रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको हिरापुर फाँटामा वासस्थान र आहारमा सुधार गरिएपछि कृष्णसारको संख्या प्रतिवर्ष वृद्धि हुँदै गए पनि रोग लागेर अनि जुधेर कृष्णसार मर्ने क्रम बढिरहेको छ। सन् 2012मा 42वटा कृष्णसार स्थानान्तरण गरेर संरक्षित क्षेत्रमा ल्याइएको थियो, जो अहिले करिब 300 हाराहारीमा पुगेको छ। कृष्णसारलाई रोग लाग्न नदिन र पौष्टिक तत्त्वको कमी हुन नदिन दैनिक 5 किलोको दरले भटमास, चना, चोकर र औषधि उपलब्ध गराइँदै आएको छ। जंगलको चरण बाहेकको यही अतिरिक्त पोषणयुक्त आहारका कारण कृष्णसारको संख्या बढिरहेको छ। यति मात्र होइन, कृष्णसारलाई पानीको व्यवस्था गरेर संरक्षण क्षेत्रमै 4 पोखरी र 2 छहारी घर पनि निर्माण गरिएका छन्। संरक्षित क्षेत्रभित्र कृष्णसारलाई खानाको कमी हुन नदिन मकै छरेर बोट तयार गरी चरणको व्यवस्था गरिएको छ। तर यसरी सिङ्गो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज नै लागि परेर दुर्लभ स्तनधारी कृष्णसारको संरक्षण गर्न खोजे पनि रोग लागेर अनि आपसमा जुधेर कृष्णसार मर्ने क्रम रोकिएको छैन। यति मात्र होइन, बेला मौकामा यसरी संरक्षण गरेर हुर्काइएका कृष्णसारको चोरी निकासीदेखि शिकार समेत हुने गरेको छ। तर निकुञ्ज बाहेक यसको संरक्षणमा अन्य कुनै पनि सरोकारवाला निकायले चासो दिएका छैनन्, जसले अहिले दुर्लभ कृष्णसारको संरक्षण एक्लो निकुञ्जको काँधमा आइपरेको छ। निकुञ्जको यही सम्भाव्यताको अध्ययनपछि कृष्णसारलाई स्थानान्तरण गरिएको थियो, तर बाघ, चितुवा र अन्य जनावरको शिकार बनेर कैयौं कृष्णसार मर्ने गरेका छन्। यस्तोमा कृष्णसारलाई अन्य पशुको शिकार हुनबाट र बाह्य आक्रमणबाट बचाउन 25 हेक्टर क्षेत्रफलमा ग्याबिन बक्स र त्यस पछाडि विद्युतीय तारबार फेन्स वायर जडान गरिएको छ। चितुवा, बाघ र अन्य जनावरले कृष्णसारलाई आक्रमण गर्न नसकुन् भनेर विद्युतीय तारबार जडान गरिएको हो।
अहिलेसम्म राम्रै थियो, यसको कृष्णसार वृद्धि भइरहेको थियो। अब 2012बाट 2024सम्मको सङ्ख्या हेर्ने हो भने अब एकदमै राम्रो वृद्धि भइरहेको थियो, भइरहेछ पनि। अब अहिलेको यो वर्तमान अवस्थामा अब यही 8-10 दिनभित्र अब अलिकति पखाला लागे जस्तो भएर थोरै अलिक प्रब्लम देखिएको, अरू त सबै ठिकै छ। त वृद्धि दर त धेरै छ यसको खासमा, तर चाहिँ अब यसको बाँच्ने सम्भावना चाहिँ त्यति 30-35 कम्तीमा हो त्यहाँभन्दा। यसको संरक्षण सर यही हो, यही अब 6वटा ब्लकमा विभाजन गरिएको छ यो तारजालीभित्र। यही तारजालीभित्र 6वटा ब्लकमा विभाजन गर्दाखेरि अब यसो यो दाना पानी हाल्ने, अब दुई ठाउँमा दाना पानी हाल्ने सिस्टम छ। प्रत्येक दिन 3 बजे दाना हाल्ने, दाना खुवाउने, उनीहरू आफै दाना खान आउँछन् र आधालाई त थाहा पनि छैन कि दाना खानुपर्छ यो भन्ने, उनीहरू थाहा पाएको आउँछन्, 100-150 जति त आउँछन्, 150 जति।
तर 100-150 जनालाई थाहा नहोला, तिनीहरू बाहिरै घाँस खाएर। अन्य अरू जनावरबाट जोखिमको लागि, रिस्कको लागि यही तारबार नै हो मेन यसको लागि। अनि डेली काउन्ट हुने, अब हेड काउन्ट भएर यसको गणना हुन्छ।
कृष्णसार संरक्षित क्षेत्र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्यटकलाई आवागमनमा सहजता होस् भनेर पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ 4 किलोमिटर सडक खुल्ला गरिएको छ। कृष्णसारलाई हेर्ने पर्यटकलाई सहजता होस् र कृष्णसारलाई पनि अवरोध नहोस् भनेर निकुञ्जमा मचानको समेत व्यवस्था गरिएको छ। कृष्णसारसँगै शुक्लाफाटमा पाइने बाह्रसिंगे, चरा, मयुर लगायतका जीवजन्तु हेर्न आउने पर्यटकको संख्या पनि अहिले बढ्दो क्रममा छ, जसका लागि शुक्लाफाटा नगरपालिकाले कृष्णसार क्षेत्र जाने अर्को गेट खोल्न पनि पहल गरिरहेको छ। यसका साथै कृष्णसार क्षेत्र र राष्ट्रिय निकुञ्जमा आवश्यक पर्ने भौतिक निर्माणका लागि नगरपालिकाले प्रदेशसँगै सङ्घ सरकारसँग समन्वय गरिरहेको छ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जसित जोडिएको हाम्रो शुक्लाफाटा नगरपालिका हाम्रो 12वटा वडामध्ये 9वटा वडा शुक्लाफाटाको राष्ट्रिय निकुञ्जसित मात्रै जोडिएका छन् र सबै बफर जोन एरियासित जोडिएका छन्। र हाम्रोले जसरी हामीले यो राष्ट्रिय निकुञ्जबाट पर्यटन प्रवर्धनको क्षेत्रमा फाइदा लिन सक्नु पर्थ्यो त्यस्तो हामीले लिइरहे सकिरहेका छैनौँ। र त्यसो भएको हुनाले अहिले पनि हामीले सङ्घ सरकारसित, प्रदेश सरकारलाई पनि पहलका लागि र यहाँको वार्डन कार्यालय, निकुञ्ज कार्यालयसित पनि हामीले के आग्रह गरेका छौँ भने जुन यो अहिले हामी यो हिरापुर क्षेत्र जुन अहिले यो कृष्णसार संरक्षित क्षेत्र छ योसित जोडिएर हाम्रो पूर्वीद्वारको रूपमा खोलिनुपर्छ र यो पूर्वीद्वारको लागि हाम्रो जो बाटो प्रशस्त भइसकेपछि यताबाट हामी गएपछि मजगाउँ निस्कने वा मजगाउँबाट एन्ट्री भएको मान्छे शुक्लाफाटाको यो पूर्वीद्वारमा निस्किसकेपछि सबै कुरा हेर्न सकिने कृष्णसार क्षेत्र सम्भावना। फेरि यो अर्को कुरा अहिले एउटा बाघदेखि थुप्रै राख्ने रेस्क्यु सेन्टर बनाउने कुरा पनि भइरहेछ। त्यसो हुँदै गर्दा यहाँको सम्भावना धेरै छ र यसमा चाहिँ अब पूर्वीद्वार बनिदियो भने यसले हामी धेरै फाइदाले योसित जोडिएको जुन अहिले हाम्रो गाउँहरू छ यसलाई हामीले कृषि गाउँ, पर्यटकीय गाउँका रूपमा अगाडि डेभलप गर्ने भनेर हामी अगाडि बढेका छौँ र त्यसमा अहिले अब खास गरी सङ्घ सरकारले यो निर्णय गरिदियोस् भन्ने हामी ठुलो अपेक्षा गरेका छौँ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत दुर्लभ स्तनधारी कृष्णसार सन् 1960 को दशकमा पश्चिममा केही जिल्लामा पाइने भए पनि अहिले वासस्थानको विनाश र चोरी सिकारीले लोप हुने सङ्घारमा पुगेका छन्। यस्तोमा दुर्लभ कृष्णसारको संरक्षण गरेर उनीहरूको वासस्थान सुरक्षित बनाउने, चोरी सिकारी रोकेमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यटकको आकर्षक गन्तव्य बन्ने थियो। यस अलावा कृष्णसारको वासस्थान क्षेत्रसम्म सहज र सरल ढङ्गले पर्यटक पुग्ने वातावरण बनाउन सकेमा यसले सरकारकी आम्दानी बढाउने थियो। यस अलावा प्रचार प्रसारसँगै समग्र शुक्लाफाटा राष्ट्रिय निकुञ्जको विकास गर्न सके यहाँ हजारौं बाह्य पर्यटक तान्न सकिने पर्यटन व्यवसायीहरू बताउँछन्। शुक्लाफाटामा थोरै भए पनि राज्यको लगानी बढे त्यसको प्रतिफल पनि चाँडै मिल्ने उनीहरूको तर्क छ।
शुक्लाफाटा नेसनल पार्क चाहिँ अहिले सुदूरपश्चिमको मात्र नभएर नेपालकै एउटा राम्रो गन्तव्य हो। तर खास गरी हामीले यसमा प्रचार प्रसार गर्न नसकेको पहिलो कारण, र दोस्रो कारण अलिक भौतिक पूर्वाधार पनि जति हुनुपर्ने त्यति खालको तयार नभएको अवस्थाले गर्दाखेरि जति पर्यटकहरू हामीले ल्याउनु पर्ने थियो त्यो ल्याउन सकेको छैन। तथापि अब प्रदेश सरकार र सङ्घ सरकारले यो शुक्लाफाटालाई पहिलो टार्गेट तराईको हकमा शुक्लाफाटा, पहाडको हकमा खप्तड, हिमालको हकमा अपिसैपाल, तिनवटा चिजलाई एउटा मास्टर प्लान बनाएर भोलिका दिनमा टुरिज्म विकास गर्ने हो भने थुप्रै टुरिस्टहरू यहाँ ल्याउन सकिन्छ। तर यो कनिका सरे जस्तो बजेट गरेर एक एक लाख दुई दुई लाख रुपियाँ नगरौँ, वार्षिक रूपमा एउटा प्रोजेक्टलाई सफल गरौँ, यसमा त्यसको बजेट पनि राम्रो खालको बजेट छुट्याउँ र त्यसलाई राम्रोसँग चाहिँ अर्को दिन त्यसबाट आउटपुट आउने खालको बनाएर छोडौँ भन्ने हो भने शुक्लाफाटाले थुप्रै पर्यटकहरूलाई भित्राउन सक्ने सम्भावना छ। यहाँ चाहिँ खास गरी शुक्लाफाटाभित्र रहेको ग्रासल्यान्ड ठुलो, एसियाकै ठुलो ग्रासल्यान्ड छ। त्यसपछि बाह्रसिँगा संसारकै ठुलो झुन्डमा बाह्रसिँगा छ। चराको लागि पनि यो नेपालमै सेकेन्ड लार्जेस्ट धेरै चरा देखिने ठाउँ हो। त्यसै गरी कृष्णसार पनि नेपालमै सबैभन्दा बढी कृष्णसार भएको हाम्रो हिरापुर फाँट चाहिँ शुक्लाफाटा अन्तर्गतै छ। यस्तै विभिन्न खालका चाहिँ जनावर एकैचोटि एउटै नेसनल पार्कमा पसेर हेर्न पाइने भनेको शुक्लाफाटामा मात्रै हो, जहाँ चाहिँ गैँडा, हात्ती, बाघ, बाह्रसिँगासँग हेर्न पाइन्छ। यति मिलेको र यति धेरै सफारी गर्न सक्ने यो गन्तव्य नेपालमै एउटा नेसनल पार्कको रूपमा चाहिँ यसलाई डेभलप गर्न सकिन्छ। त्यसकारण सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो योजना बनाएर योजनाबद्ध तरिकाले यस क्षेत्रमा इन्भेस्ट गरेर भएका भौतिक पूर्वाधारलाई सुधार गर्दै लैजाने र बाँकी रहेका नपुगेका भौतिक पूर्वाधार पुरा गर्ने हो भने आउँदा दिनहरूमा चाहिँ शुक्लाफाटा लगायतका विभिन्न ठाउँहरूले चाहिँ हाम्रो पर्यटक भित्राउने काम गर्छ जस्तो लाग्छ।
नेपालमा कृष्णसार सबैभन्दा बढी बर्दिया खैरापुर क्षेत्रमा पाइन्छ। त्यसबाहेक विशेष गरी एन्टिलोप प्रजातिको कृष्णसार नेपालगञ्ज, काठमाडौँको मृगस्थली र शुक्लाफाटाको हिरापुर फाटामा संरक्षित छन्। नेपालबाट लोप हुन लागेपछि वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरेको दुर्लभ स्तनधारी कृष्णसारलाई संरक्षण गर्न केवल निकुञ्जलाई जिम्मा लगाएर छाड्ने भन्दा पनि तिनै तहको सरकारले चासो राखेर ध्यान दिन सकेमा यसबाट पर्यटक तथा राजस्व वृद्धि हुने थियो। यसतर्फ सबै सरकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि कञ्चनपुरबाट दिनेश विष्टको रिपोर्ट। हो, 7 वर्ष अघि सरकारले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हिरापुर फाटामा स्थानान्तरण गरेर ल्याएका कृष्णसारको संख्या वर्षेनी बढिरहेको छ। तर संख्या बढे पनि वर्षेनी रोग लागेर आपसमा जुधेर कृष्णसार मर्ने क्रम चाहिँ रोकिएको छैन। यति मात्र होइन, सिकारीको नजर पनि यिनै दुर्लभ स्तनधारी कृष्णसारमा पर्दा अहिले कृष्णसारको संरक्षणमा चुनौती बढेको छ। एक्लो निकुञ्जले कृष्णसार जोगाउने चुनौती बोकेर हिँड्दा अन्य सरकारवाला निकायले भने यसमा समन्वय र चासो दिएका छैनन्। तसर्थ दुर्लभ स्तनधारी कृष्णसारको संरक्षणमा सबै सरकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।